स्वागत छ तपाईहरुलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा। आइसकेको छु म नयाँ भिडियोको साथमा र आज हामी यस भिडियोमा खलनायक २ मा बिराज भटट र निखिल उप्रेती मध्ये कुन चाहिँ हिरो हुनेछन् त उक्त विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र साथै नेपाली फिल्म सम्बन्धी विभिन्न जानकारीहरू लिनको लागि फिल्मी अपडेट नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। भिडियो सुरु गरौँ। आजभन्दा करिब 15 वर्ष अगाडि खलनायक फिल्म रिलिज भएको थियो। फिल्ममा राजेश हमाल, बिराज भटट, निखिल उप्रेती, झरना थापा लगायत अन्य कलाकारहरूको अभिनय रहेको थियो भने फिल्मलाई रोज राणाले निर्माण तथा ऋषि नौपानेले निर्देशन गरेका थिए। खलनायक फिल्मलाई दर्शकहरूले एकदम मन पराएका थिए र फिल्म सुपरहिट साबित भएको थियो। खलनायक फिल्मका निर्माता रोज राणाले खलनायक २ निर्माण गर्ने घोषणा गरेपछि एकदम चर्चा भइरहेको थियो। खलनायक २ को घोषणा भएपछि दर्शकहरूले खलनायक २ मा पनि राजेश हमाल, बिराज भटट र निखिल उप्रेतीको माग गरिरहेका थिए। खलनायक २ फिल्मको छायाङ्कन भदौदेखि सुरु हुने भनेर केही दिन अगाडि जानकारी आएको थियो र खलनायक २ मा पुराना कलाकारहरू नदोहोरिने भनेर निर्माता रोज राणाले फिल्म निर्माण घोषणाको क्रममै बताइसकेका थिए। केही दिन अगाडि मात्र खलनायक २ फिल्मको निर्माता रोज राणाले अब खलनायक २ फिल्ममा एक नयाँ र एक पुरानो कलाकार हुने भनेर जानकारी दिएका छन्। खलनायकको भूमिकामा भने निर्माता रोज राणा नै हुनेछन्। उनले फिल्ममा एक नयाँ र एक पुराना कलाकार हुने भनेपछि अब खलनायक २ मा बिराज भटट र निखिल उप्रेती मध्ये एकजना हिरो हुने सम्भावना एकदम बढेको छ। फिल्मका कलाकारहरूको छनौट भइसकेको र केही दिनपछि कलाकारहरूको नाम सार्वजनिक गरिने निर्माता रोज राणाले बताएका छन्। खलनायक फिल्ममा राजेश हमालले निर्वाह गरेको भूमिकामा भने कुन चाहिँ कलाकार लिने भनेर अहिलेसम्म फाइनल भइसकेको छैन। दर्शकहरूले खलनायक २ मा राजेश हमाल, बिराज भटट र निखिल उप्रेतीलाई एकैसाथ देख्न नपाए पनि बिराज भटट र निखिल उप्रेती मध्ये एकजनालाई सम्भवतः देख्न पाउनेछन्। निर्माण टिमले केही दिनपछि फिल्मका कलाकारहरूको नाम सार्वजनिक गर्नेछ र फिल्ममा बिराज भटट र निखिल उप्रेती मध्ये एकजना हुन्छन् या हुँदैनन् त्यति बेला नै थाहा हुनेछ। फिल्मको छायाङ्कन आगामी भदौदेखि सुरु हुने भनेर निर्माण टिमले जानकारी दिएको छ। खलनायक २ फिल्मलाई रोज राणाले निर्माण गर्नेछन् भने गोविन्द सिंह भण्डारीले निर्देशन गर्ने भएका छन्। तपाईहरू खलनायक २ फिल्ममा बिराज भटट र निखिल उप्रेती मध्ये कुन हिरोलाई हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। हस् त अहिलेलाई भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक सेयर गर्नुहोला र यदि तपाईहरु फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।